स्पेसल चिज चाहिँ यहाँ आएको छ। ट्रेकिङको लागि ग्याजेटहरू, किनकि भ्लगहरू बनाउनु छ। पानी यति धेरै पर्दैछ, यति धेरै आछु। Hello and namaste everyone, what's up, welcome back to new another vlog. So अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ, 2:30 बजिसकेको छ। अनि म चाहिँ भर्खरै भ्लग स्टार्ट गर्दैछु, पुरा हातहरू दुखिरहेछ। मेरो लागि चाहिँ स्पेसल चिज चाहिँ यहाँ आएको छ, जुन यो कुरा चाहिँ ट्रेकिङको लागि, यो हाम्रो आउँदै गरेको सन्डे चाहिँ ट्रेकिङको लागि जाँदैछौँ। त्यसको लागि यो चाहिँ हाम्रो छेमाले चाहिँ मलाई यो सामान ल्याइदिनु भएको छ। अनि यो चाहिँ मेरो होइन, काकाको ल्याइदिनु भएको छ। Let's unboxing guys. आइयो, अब अरूहरू होइन, अरूहरू मान्छेहरूले खतरा खतरा स्टुडियोमा अनबक्सिङ गर्छन्, तर मैले चाहिँ यस्तो पाखामा बसेर अनबक्सिङ गर्छु। अनि छेमाले चाहिँ ल्याइदिनु भएको रहेछ। Thank you for हाम्रो काकालाई धन्यवाद। अनि यो उहाँकै सामान हो। सो सबैभन्दा पहिला चाहिँ यो रहेको छ स्ट्यान्डवाला, दामी। अनि यो चाहिँ भ्लगिङको लागि जस माथि माथि यस्तो अग्लो गरेर ड्रोन सटहरू जस्तै लिन सजिलो हुन्छ, त्यसको लागि यो रहेको छ। अनि अर्को भनेको पावर ब्याङ्क। अब लेकतिर गएपछि त लाइनहरू हुँदैन नि त, त्यही भएर पावर ब्याङ्क चाहिन्छ। यसले चाहिँ कमसेकम 2टादेखि 3टासम्म चाहिँ मजाले मोबाइल चाहिँ चार्ज गर्छ। अनि सबैभन्दा स्पेसल कुरा भनेको चाहिँ, अनि महँगो कुरा भनेको चाहिँ guys gimbal. Oh my god, यो चाहिँ गिम्बल। सुरुमा चाहिँ यहाँ लक खोल्ने, यस्तो गरिसकेपछि यस्तो हुन्छ, खट्टा गर्ने। ओके, यो चाहिँ सिनेमेटिक भिडियोहरू लिनका लागि चाहिँ एकदमै सहज हुन्छ। अनि मैले पनि त्यही सोचेर मगाएको, जस काकासँग मागेको थिएँ, काकाभन्दा पनि छेमासँग मागेको थिएँ। अनि छेमालाई चाहिँ काकालाई रिक्वेस्ट गर्नुभएछ, अनि उहाँले चाहिँ ठक्क मलाई चाहिँ दिनुभएछ, पठाइदिनु भएछ। Thank you so much भन्न चाहन्छु। यति सामान छ गाइसहरू। यो चाहिँ ट्रेकिङ जानको लागि है। यो चलेपछि लिन पनि सजिलो हुन्छ। यही हो है। अनि काकाहरूले चाहिँ दिनुभएछ। अहिले चाहिँ म गिम्बलबाट खिच्दैछु। अनि पावर ब्याङ्क चाहिँ यति रहेको छ, यो रहेको छ। ट्रेकिङको लागि ग्याजेटहरू, किनकि भ्लगहरू बनाउनु छ। अनि मैले चाहिँ सोचेको छु एउटा यस लाइफको बेस्ट मेमोरी चाहिँ क्याप्चर गर्ने मन छ। सो अहिले म जाँदैछु बाख्रालाई घाँस खुवाउन। अनि अहिले यति धेरै गर्मी भइरहेछ, यति धेरै, यति कराएको तिमीहरू हो, कति कराएको हे, कति कराएको, भोक पनि लाग्यो तिमीहरूलाई। ल खाइदेऊ, हानिदेऊ तितेपाती घाँसिया, ल खान्छौ हो। यसरी चाहिँ खानु पर्यो। ल गाइजहरू, म खाजा लगेर जाँदैछु। अनि मम्मीलाई चाहिँ एउटा तम्बा खाजा लगिदिँदैछु, तम्बा है। अनि हिजो रहेको मैदाको चाहिँ पुरी लगिदिँदैछु। आइयो के साह्रो गाह्रो हो एक हातमा बोक्नु। सो आज चाहिँ यस्तो जिउ दुखिरहेको छैन त, हिँड्ने अल्छी लाग्छ र कस्तो गाह्रो भइरहेछ।
यसरी त मलाई झनै सजिलो भयो यार। धानबारी कस्तो दामी भइहाल्यो क्या। यो हिजो रोपेको धान हो। ओइ नभत्की है भाइ, भत्क्यो भत्क्यो। ओइ ए
चोङमाले भइरहेको छ नि।
आमा, म खुसी भएको थिएँ भिजाएर लिएको। त्यतिकै तान्नु न, किन त्यो झोलासँगै यी खाजा पनि। यहाँ यो चटनी पनि छ हौ।
Ya bila durung college kam tadi lo sino.
चाहिँ अनि एउटा पर्मले त्यहाँदेखि यहाँसम्म मात्रै गर्दो रहेछ। चाहिँ अनि एउटा पर्मले त्यहाँदेखि यहाँसम्म मात्रै गर्दो रहेछ। आदरणीय दर्शकबिनहरू, मैले चाहिँ अहिले चाहिँ गम्बुट लगाएर खन्दैछु, किनकि मलाई हिलोमा पस्ने मनै थिएन। त्यही पनि अब नपसिकन काम गरे हुँदैन, त्यही भएर गम्बुटसँग पसेको, किनकि मेरो खुट्टामा चाहिँ यति धेरै है यस्तो ढुङ्गाहरूले काटेर काटेर महाभारत भएको छ, त्यही भएर। आदरणीय दर्शक महानुभावहरू है, म चाहिँ अब हल्लो यसरी बोकेर घर जाँदैछु। अनि यहाँ तलतिर मम्मी चाहिँ त्यो रोपेर आउनुहुन्छ अरे, माथि राँगालाई घाँस काटेर खुवाइराख्नु पर्ने अरे। मैले हल्लोलाई रोडसम्म पुर्याइराखेँ अनि म राँगालाई घाँस काट्न जाँदै गरेको। तर यहाँ एउटा चिज देखेँ क्या गाइसहरू, यहाँ हेर्नु न, वाइट अरिङ्गाल हो यो चाहिँ। अनि अहिले चाहिँ यस्तो भुइँहरूमा हाल्छ क्या, भुइँहरूमा हाल्छ। अनि यो अब भदौ असोजतिरदेखि जब कोदोहरू रोपिसकिन्छ नि त, अनि त्यहाँदेखि चाहिँ यो चाहिँ रुखमा हुलाउँछ भन्छन् क्या। अनि यसको बच्चा चाहिँ यस्तो दामी हुन्छ कि यस्तो दामी। गाइस पानी यति धेरै पर्दैछ, पानी यति धेरै पर्दैछ, यति धेरै आछु। अनि राँगाले चाहिँ यहाँ लामो दोरी बनाएर अघि नै छोडिदिएको। म चाहिँ यहाँ घाँस काटेको यति भर्खर एक कात घाँस काट्दैछु। ए पानी परेर धङ्छ यार। ओ छु छु छु, फेरि यो गोठ पनि चुइन्छ यार। तन्केर त यहाँको दुइटै दोरी उता गाँसेर त्यसले चाहिँ हानिदिएँ। अम्मा यो तपाईँ सेतो देख्नुहुन्छ नि, यो सबै पानी परिरहेछ। अब भन्नु हुँदैन नि, फेरि पानी पर्छ अरे। रागो तर्सिन्छ।